यो हो झापा शिवस्ताक्षी नगरपालिका दुधे बजार। दुधे बजारका ग्रामीण क्षेत्रका सडकहरूको अवस्था के छ, आज कार्यक्रम विकास गतिविधिमा तपाईलाई देखाउनेछु। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। यहाँ हेर्न सक्नुहुन्छ दुधे बजारको वर्तमान अवस्था आज कार्यक्रममा जस्ताको त्यस्तै। विकास आयोजनाको पहिलो ढोका, पूर्वाधारको नाममा पहिलो ढोका भनेर बाटोलाई हामी चिन्ने गर्छौँ। तर वर्तमान बाटो दुधे बजारलाई जोड्ने बाटो गाउँ क्षेत्रको बाटोको अवस्था यस्तो रहेको छ। यो बाटो हामी दुधे बजारको सब्जी लाइनमा पुग्न सक्छौँ। यहाँ बाटो निर्माणका लागि थुपारिएको निर्माण सामग्री अझैसम्म मिलाउन ठेकेदारले ढिलो गरिरहेको यहाँका स्थानीयको भनाइरहेको छ। यो बाटो निर्माणका लागि करिब 3 साता समय भइसक्यो जहाँ निर्माण सामग्री थुपारेको, तर अहिलेसम्म पनि यो थुपारिएको निर्माण सामग्री मिलाउनका लागि किन ढिला भइरहेको छ, योतर्फ जनता समस्यामा छन्। सम्बन्धित निकायको समयमै गम्भीर ध्यान आकर्षण हुन आवश्यक रहेको छ। ओ भाइ, त्यहाँ बस न एकछिन, एकछिन यहाँ आउनु न, तपाईँसँग यहाँ कुरा गर्नुपर्ने छ यहाँ।
के कुरा
ल यता मलाई हेर्नु ल। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भन्नु नि यति बेला।
टिकाराम पोखरेल हो मेरो घर।
तपाईँको घर चाहिँ कहाँ हो?
यता मेरो के भन्छ कचन कवल 6 हो।
यहाँ केही कुरा बोलिदिनु पर्यो भनेर यहाँ बाटोमा मिस्किटी थुपारेको 3 हप्ताभन्दा बढी भइसक्यो, अहिलेसम्म मिलाएको छैन।
के
जनता समस्यामा छन्, सरकार कुर्सीमा छ। के भन्न चाहनुहुन्छ सम्बन्धित निकायले यति बेला?
यो त मैले के भन्नु र, अब यो त अनि अब यो त हेर्नुपर्ने सरकारले गर्नुपर्ने काम हो। यो पनि त मैले के भन्नु त,
तर काममा ढिला सुस्ती भइरहेको छ, जनता समस्या झेल्न बाध्य भएका छन्।
ढिलासुस्ती गर्नु, ढिलासुस्ती यस्तो गर्नु नहुनु पर्ने हो, किन गर त यस्तो गर्नु नहुने हो त्यो।
अवश्य धेरै धेरै धन्यवाद दिन चाहन्छु, आफ्नो व्यस्त समय दिनुभयो। भरे युट्युब च्यानल शताक्षी दर्शनमा हेर्नुहोला। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ दुधे बजारको सब्जी लाइन जोड्ने बाटोको अवस्था, निर्माण सामग्री यसरी थुपारेर छाडिएको छ। यो विषयमा यहाँका स्थानीयसँग लाई पनि कुराकानीमा म जोड्नेछु, आउनुहोस्। ठेकेदारलाई यहाँ थुपारिएको बालुवा, ढुङ्गा र मिस्किटी समयमै मिलाउन आम जनताको तर्फबाट आज कार्यक्रम विकास गतिविधिको यो अङ्कमा हामी अनुरोध गर्न चाहन्छौँ। यो बाटोमा थुपारिएको निर्माण सामग्री समयमा नमिलाउँदा विद्यालय आउने जाने बस, त्यसै गरेर बजार आउने स्थानीय व्यापारी जो कोहीलाई पनि अप्ठ्यारो स्थितिको सिर्जना भएको छ। यसतर्फ वडा नम्बर 11 को कार्यालय शिवस्ताक्षी नगरपालिका ब्याङडाँडा योजना आयोगको कार्यालय सम्बन्धित सबै निकायको समयमा ध्यान पुग्न आवश्यक रहेको छ। होइन भने एकादेशको कथा जस्तै जनताका समस्याहरू सस्तो भाषण र महँगो खर्चमा मात्रै होइन, विकास आयोजना पनि सम्बन्धित निकायको समयमा ध्यान पुगोस्। ओ हजुरबा, हेलो, एकछिन बस्नु न त्यहाँ, चिया पकाउँदै गरौँ न 1-2 मिनट। म यहाँ हजुरबासँग कुराकानीलाई जोड्नेछु आज कार्यक्रम विकास गतिविधिको यो अङ्कमा। तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु नि यति बेला।
मेरो नाम?
हजुर,
मेरो नाम त दयानन्द हो।
दयानन्द के हो?
शाह।
यहाँ बाटोमा मिस्किटी थुपारेको 3 हप्ताभन्दा बढी भइसक्यो, आउन जान निकै अप्ठ्यारो भएको छ।
छ।
सम्बन्धित निकायलाई तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ, सचेत नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यति बेला?
अब बिहान होला नि त गर्छ नि सबैतिर होला ठेकै ठेका, के गर्ने के गर्ने अब गर्दैछ।
जनता त समस्यामा छन् नि, सरकार कुर्सीमा छ, तर सम्बन्धित निकाय चाहिँ समयमा यहाँ उपस्थित हुन सकेन।
छ छ छ सकेन हुन्छ होला, हुन्छ होला नि, हुन्छ होला।
यहाँका जनताको समस्याहरू समयमा समाधान गर्न सम्बन्धित निकायलाई अनुरोध गर्नुहुन्छ। यति बेला हामी देख्न सक्छौँ पदम भट्टराई आउँदै हुन्छ, साइकल डोर्याउँदै।
उहाँसँग गरिएका अन्तरङ्ग कुराकानी पनि आजको कार्यक्रम विकास गतिविधिको यो अङ्कमा हामी देखाउन सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ ठुला ठुला ढुङ्गाहरू यसरी साइड लगाएर राखिएको अवस्था रहेको छ भने यहाँसम्म ढलनाला बनाइएको छ र यहाँबाट उतातर्फ दुधे बजार पूर्वतर्फ जाने चाहिँ बनाइएकै छैन। र यहाँ सानो भाइ हुनुहुन्छ, भाइ ल एकैछिन यहाँ भाइ पनि बोल्ने ल, भाइ युट्युबमा आउँछ, यता हेर्नु, यता अगाडि आउनु त। ल भाइको नाम भन्नु त के हो? अनि यहाँ बाटोमा ढुङ्गै ढुङ्गा मिस्किटी छ, के भन्नुहुन्छ? ल ठिकै छ, साना बाबुहरूसँग कुराकानीलाई फेरि हामी जोड्नेछौँ।
अरू के छ, यो बाटो कहिले बन्छ?
र यहाँ पदम सर आउनु भएको छ, पदम भट्टराई,
यो के बाटो कहिले बन्छ? यस्तो अलपत्र बनाएर छोडेको छ त अनि के हो यो?
के भन्न चाहनुहुन्छ सम्बन्धित निकायलाई?
होइन, यो छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो यो होइन बाटो राम्रो होस्। अब पानीहरू आउँछ यता, बर्खा मास आयो, यहाँ हिँड्नलाई डुल्नु गाह्रो भयो,
अहिले साइकल डोरेर आउँदै हुन्छ, कतिको गाह्रो भइरहेछ
धेरै गाह्रो भएको छ नि यहाँ मेरो। यहाँ खुट्टै सुन्निएको छ, खुट्टै।
यति बेला? ठेकेदार अनि वडा नम्बर 11 को कार्यालय र नगरपालिकालाई के भन्न चाहनुहुन्छ? तपाईँ सचेत र जुझारु नागरिक हुनुहुन्छ।
होइन, ठिकै, चाँडोभन्दा चाँडो यो सबै कामहरू होइन राम्रोसँग बनाउनु होला होइन। अब बर्खा मास लाग्न थाल्यो, अब पानी पर्छ, हामीलाई होइन बाटो हिँड्न धेरै गाह्रो परेको छ सबैलाई होइन, आम जनताहरूलाई यसो गाह्रो परेको छ, यति भन्न चाहन्छु।
यहाँका स्थानीय बासिन्दा परम भट्टराई भन्नुहुन्छ, बर्खा झरी पानी लाग्ने बेला भइसक्यो, तर बाटो निर्माण कार्यमा ढिलाइ नगर्न सम्बन्धित निकायलाई उहाँको सुझाव रहेको छ। यहाँ अर्कोजना दाइ आउँदै हुन्छ साइकल चढेर, उहाँसँगको छोटो कुराकानीलाई पनि आजको कार्यक्रम विकास गतिविधि देखाउनेछु। दाइसँग म छोटो कुराकानी गर्नेछु। दाइ नमस्कार, तपाईँलाई आजको कार्यक्रम विकास गतिविधिमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार,
तपाईँको परिचय दिनु यति बेला।
म खगेन्द्र दाहाल, शिवसती 11।
यहाँ बाटोमा साइकल चलाएर आउन निकै गाह्रो भइरहेको छ, काममा ढिला सुस्ती भइरहेको छ, जनता समस्यामा छन्, सरकार कुर्सीमा छ, के भन्न चाहनुहुन्छ सम्बन्धित निकायले यति बेला?
निकै असर भयो त्यो त देखिरहेको छ ढिलो सबै। अनि यो बाटोहरू छिटो भएन, सबै व्यवसायहरू छ, व्यवसायिक बाटो हो, हिँड्नुपर्छ यताउति, अलिक प्रब्लम भइरहेको छ सबै जनतालाई, दोकानेहरूलाई, यस्तै पनि समस्या धेरै छ त।
यहाँको ठेकेदार को हुनुहुन्छ, चिन्नुहुन्छ?
ठेकेदार म चिनिनँ।
के भन्न चाहनुहुन्छ उहाँलाई?
अनि ठेकेदारले पनि छिटो गरिदिनु यो कामहरू, सरल थोरै एरिया छ, धेरै पनि छैन, यति काम त छिटै सकिनुपर्ने हो भन्न चाहन्छु, अरू के भन्नु।
अवश्य भरे शताक्षी दर्शन युट्युबमा हेर्नु होला, म भिडियोलाई सार्वजनिक गर्नेछु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हुन्छ, धन्यवाद।
यहाँका स्थानीयहरू यहाँ निर्माण सुरु गरेको बाटो चाँडोभन्दा चाँडो निर्माण कार्यलाई अगाडि बढाउन ढिलो भइरहेको बताउनुहुन्छ। यहाँ विद्यालय आउने जाने व्यापारी, विद्यालय आउने बस, एम्बुलेन्स, जो कोही सवारी चालकलाई सवारी लिएर आउन जान निकै अप्ठ्यारो र सकस देखिएको छ। सिंहदरबारको नारा चुनावमा धेरै सस्तो भाषणमा महँगो खर्च गरेर जुटेका राजनीतिक दलका नेताहरू जनताका विभिन्न समस्याहरू समाधान गर्न त्यही गतिमा अगाडि आउँदा जनतालाई न्याय मिल्थ्यो कि होइन भने आकाशको फल आँखातरी मर भन्ने जस्तो जनताका समस्या हामीले देख्दै हेर्दै र देखाउँदै आएका छौँ। यसतर्फ सम्बन्धित निकायको कहिले होसमा चेत खुल्ने हो? यसतर्फ सम्बन्धित निकाय समयमै गम्भीर बन्न सकोस्। जहाँ देशमा सरकार छ, जनता समस्यामा छन्, तर समस्याहरू झेला झेल्दै आकाशको फल आँखा तरी मर भन्ने जस्तै त हुने होइन। यसतर्फ पनि सम्बन्धित निकायको समयमै विकास आयोजनातर्फ नजरहरू र कामहरूलाई तीव्र गतिमा अगाडि बढाइदिन आजको कार्यक्रम विकास गतिविधिमा जनताहरूले अनुरोध गर्नुभएको छ। यहाँ अब देख्न सक्नुहुन्छ तपाईँहरूले ढुङ्गाहरू राखिएका। अब यो ठेकेदारले यहाँ मिस्किटी ढुङ्गा र बालुवाहरू सबै खरिद गरेर ल्याउनु भएको होला, तर उहाँले यो ढुङ्गाहरू चाहिँ केमा प्रयोग गर्नुहुन्छ हामी यो विषयमा पनि तपाईँलाई आगामी अङ्कमा देखाउनेछौँ। करिब दुधे बजारको पश्चिमतर्फ सब्जीलानको पुछारको बाटोबाट दुधे बजार जोड्ने बाटोमा यो मिस्किटी ढुङ्गा र बालुवा ल्याइरहँदा करिब एक ट्र्याक्टरभन्दा बढी ढुङ्गाहरू चाहिँ ठुला ठुला ढुङ्गाहरू देखिएका छन्। यी ढुङ्गाहरू कहाँ कसले र कसरी प्रयोग गर्छ त्यो पनि हेर्न बाँकी नै रहेको छ। विकास आयोजनाका हरेक करिडोरमा हाम्रो निगरानी, चासो र खबरदारी जनतालाई न्याय दिनको लागि निरन्तर रूपमा अगाडि बढिरहनेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ बाटोमा मिस्किटी थुपारेर छाडिएको छ। सम्बन्धित निकायलाई चाँडोभन्दा चाँडो यो बाटोको निर्माण कार्यलाई ढिलो नगरिदिनु हुन आम जनताको तर्फबाट अनुरोध गर्दै आज कार्यक्रम विकास गतिविधिको यो अङ्कबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी पनि बिदा हुन चाहन्छु। तपाईँको समय शुभ रहोस्।